नमस्कार, म पुरुषोत्तम सुबेदी, प्रमुख सचिव, नीलकण्ठ नगरपालिका। अब नीलकण्ठ नगरपालिकाले हामीले अहिले सबैभन्दा बढी जोड सेवा प्रवाहलाई गरेका छौँ। जनताका सेवाहरू प्रदान गर्ने हाम्रो प्रमुख उद्देश्य भनेर लिएका छौँ। हुन त स्थानीय सरकार भएपछि हामीले एउटा सरकारले गर्ने सबै कामहरू गर्नुपर्छ। पूर्वाधार निर्माणदेखि शैक्षिक क्रियाकलाप, सामाजिक विकास सबै काम गरिरहँदा विशेष गरी सेवा प्रवाहलाई हामीले अलिक बढी जोड दिएका छौँ र सेवा प्रवाह गर्दा पनि हामीले कानुनी प्रक्रियालाई चाहिँ ध्यानमा राखेर सेवा प्रवाह गर्ने गर्छौँ। हामीसँग विभिन्न किसिमका सेवा लिन आउनुहुन्छ यहाँ चाहिँ सेवाग्राहीहरू। मैले त भन्ने गरेको छु, जन्म पूर्वदेखि मृत्यु पश्चातका सेवाहरू हामीले प्रदान गर्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि विभिन्न किसिमका चाहिँ सेवाग्राहीहरू आउँदाखेरि हामीले कानुनी आधारमा टेकेर गर्दा कानुनको पहिले हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ र हामीले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले बनाएका कानुन बाहेक पनि सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउन, आर्थिक मितव्ययिता काम गर्ने उद्देश्यले 110 वटा भन्दा बढी हामीले स्थानीय सरकारले कानुन बनाएका छौँ। हामीले हाम्रो कार्यविधि चाहिँ बनाएका छौँ, कार्य सञ्चालन कार्यविधि हामीले बनाएका छौँ। त्यसै गरी हामीले हरेक शाखाहरूलाई जिम्मेवारी दिएका छौँ। नगर प्रमुखसँग प्रमुख प्रशासकीय अधिकृतले, प्रमुख प्रशासकीयसँग हरेक शाखा प्रमुखहरूले र शाखा प्रमुखसँग चाहिँ शाखाका साथीहरूले हामीले चाहिँ कार्य सम्पादन सम्झौता करार गरेर काम गरिरहेका छौँ। त्यसै गरी हामीले विद्यालयतर्फ पनि शिक्षा शाखासँग प्रहरूको चाहिँ कार्य सम्पादन, त्यसै गरी प्रसँग शिक्षकहरूको कार्य सम्पादन गरेर हामीले चाहिँ यसरी काम गरेका छौँ। र हामीले कतिपय कामहरू चाहिँ सकेसम्म अब डिजिटाइजेसन गर्नुपर्छ। अब चाहिँ यो सूचना प्रविधि युगमा हामी केही परिवर्तन भएर जानुपर्छ भन्ने हिसाबले हामीले जस्तो चाहिँ लेखाको त हाम्रो सूत्र एउटा छँदैछ, आफै त्यो डिजिटाइज छ। त्यस्तै योजनामा हामीले चाहिँ सफ्टवेयर सिस्टम प्रयोग गरेर हरेक योजनाहरूलाई लिपिबद्ध गरेका छौँ सफ्टवेयरबाट। हामी सफ्टवेयरबाटै निस्किन्छ। त्यसै गरी हामीले चाहिँ अब पञ्जीकरणको विषय पनि अहिले डिजिटाइजेसन गरिसकेका छौँ, अगाडि गएका छौँ। अब हाम्रो डिजिटाइजेसन गर्ने पाटो भनेको चाहिँ यो घर नक्सा पासको चाहिँ एउटा बाँकी छ। अरू धेरै कुराहरू हामीले चाहिँ धेरै डिजिटाइजेसन गरेका छौँ, धेरैजसो कम्प्युटर सिस्टमबाटै गर्छौँ। त्यस हिसाबले हामीले सेवा प्रवाह अहिले गरिरहेका छौँ। अब काम गरेपछि गुनासो त आउँछ नै होला, किनभने सबै मान्छे सधैँ पूर्ण हुँदैन, केही न केही कमजोरी हुन्छन्। तथापि अहिले म आइकन करिब 2 वर्ष 3 महिनाको हाराहारी भयो, मैले त्यस्तो धेरै गुनासो पाएको छैन। तथापि हामीसँग चाहिँ सूचना अधिकारी पनि हुनुहुन्छ, चाहिँ उहाँ कहाँ पनि त्यस्तो धेरै गुनासो आएको छैन। हामीले गुनासो पेटिका पनि राखेका छौँ, गुनासो पेटिका पनि खासै त्यस्तो गुनासोहरू हाम्रो आएको छैन। अब सानातिना गुनासो कहिलेकाहीँ जस्तो उपभोक्ताहरूले गर्ने आफ्ना अप्ठ्याराहरूका बारेमा, त्यसै गरी न्यायिक समितिमा आउने चाहिँ विषयहरू पनि अलिअलि छन्, त्यो पनि एक किसिमको गुनासो उजुरी नै हुन्। ती विषयहरू पनि आउँछ र त्यसलाई चाहिँ हामीले सकेसम्म तत्कालै सम्भव भयो भने कार्यालयबाटै हामीले हेरेर फाइन्ड आउट गर्छौँ। भने त्यस्तो अलिक जटिल प्रकृतिको हो, जस्तो स्थलगतमै जानु पर्यो, सर्जरी नै गर्नुपर्ने अवस्था आयो भने हामी सर्जरी पनि जान्छौँ। धेरैजसो मैले जस्तो प्राविधिकहरूलाई हाम्रो चाहिँ निर्माणहरूको विकास निर्माणको विषयमा प्राविधिकहरूलाई तत्काल फिल्डमा पठाएर चाहिँ के हो त विषयवस्तु, ल सर्ट आउट गर, त्यहाँ सम्भव हुन्छ फिल्डमै समाधान गर्नु, नभए यहाँले आएर छलफल गरौँ भनेर हामीले छलफल गरेका छौँ। अहिलेसम्म त्यस्तो गुनासो जकडिएर बसेको त्यस्तो धेरै ठुलो गुनासो चाहिँ मैले पनि पाएको छैन।
जस्तो चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अहिले हालसम्म हेर्दाखेरि?
अब चालु आर्थिक वर्षको गर्दा हामीले चाहिँ अघिल्लो साल चाहिँ 81 साल असारमा असार 1 गते नै हामीले चाहिँ नगरसभा सम्पन्न गरेर बजेट स्वीकृत गऱ्यौँ। त्यो बेला हामीले 1 अरब 22 करोड हाराहारीको बजेट चाहिँ ल्याएका थियौँ र 1 अरब 22 करोडको बजेट हामीले चाहिँ कार्यान्वयन गर्ने क्रममा हामीले अब चाहिँ एउटा कार्यविधि के बनाएको थियौँ, सकेसम्म हामीले एउटा अन्डरस्ट्यान्डिङ ठुला टेन्डरहरूलाई, ठुला प्रकृतिका टेन्डरहरूलाई चाहिँ तत्कालै भदौ असोजमै चाहिँ इस्टिमेट गरेर कार्तिक मङ्सिरभित्र चाहिँ टेन्डर गरिसक्ने र उपभोक्ता समितिहरूलाई पनि सकेसम्म फास्ट ट्र्याकमा काम गर्न लगाउने भनेर हामीले त्यो चाहिँ गरेका थियौँ। र ठुला टेन्डरहरूको चाहिँ हामीले सबै कार्यान्वयन भइसकेको अवस्था हो। अब चाहिँ सम्पन्नको क्रममा चाहिँ छन्। अब हामीसँग अझै केही दिन बाँकी रह्यो हुनाले सबै फाइल आइ नसकेको हुनाले मैले यसै भन्न सकिनँ। अरू उपभोक्ता समितिबाट गर्ने पनि आजकै डेट हेर्दाखेरि हामीसँग चाहिँ 50वटा जति फाइल चाहिँ अझै उपभोक्ताको बाँकी छ भन्ने आएको छ। मैले साथीहरूसँग लिस्ट लिन लगाएको थिएँ।
त्यसो गर्दाखेरि अब साथीहरू अनुगमन गर्दै हुन्छ, हाम्रो प्राविधिकहरू वडा वडा जाँदै हुन्छ। हामीसँग झन्डै अझै 5-6 दिन बाँकी भएको हुनाले सिद्धिएला कि भन्ने छ। नभए समग्रतामा अहिले हाम्रो कार्यक्रमहरू हेर्दाखेरि आजको मितिमा मैले ठ्याक्कै सूत्र हेर्नुपर्छ, 70 देखि 75% चाहिँ हामीले भुक्तानी वित्तीय प्रगति भइसकेको अवस्था छ। एउटा विश्लेषण गर्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो हामीले जुन स्रोत अनुमान गऱ्यौँ, हामीले जुन बजेट सीमा निर्धारण कार्यक्रमहरू स्वीकृत गऱ्यौँ, त्यसमा अहिले सङ्घीय सरकार र प्रदेश सरकारबाट हामीलाई जुन समानीकरणको चाहिँ रकम आउँछ भनेको थियो त्यसमा घटिसकेको अवस्था छ, त्यो सरकारले घोषणा गरिसकेको छ। त्यसमध्ये अलिकति त्यसमा पनि थप अरू चाहिँ जस्तो हाम्रो आन्तरिक स्रोतको रकम पनि हामीले जति चाहिँ अनुमान गरेका थियौँ त्यति नपुग्ला जस्तो अवस्था छ। त्यसै गरी हामीलाई चाहिँ यो चाहिँ राजस्वतर्फको रकम पनि चाहिँ अनुमान गरे जति नआउला भन्ने भावनाले हाम्रो लक्ष्य चाहिँ 90% कटाउने हो। गत वर्ष हामी 82%को हाराहारीमा थियौँ भने अहिले हाम्रो 90% कटाउने लक्ष्य हो। तर अब बजेटको अवस्था के हुन्छ, कतिपय जस्तो एउटा दुईवटा शीर्षकमा त अहिले बजेट सिद्धिएको कि भन्ने लेखाले चाहिँ सर यो शीर्षकमा सिद्धियो के गरौँ भन्ने भन्ने हुन्छ, त्यो दायित्व सार्नु पर्ने भयो भने त्यो अहिले खर्च देखिन्न, होइन भने हाम्रो टार्गेट चाहिँ 90% कटाउने हो। सरस्वती हामीले हेर्दा के हुन्छ भने हामीले सबै कुराहरूलाई विश्लेषण गर्नुपर्ने हुन्छ। एक त हाम्रो आफ्नो स्रोत, त्यसपछि हामीले प्राप्त गर्न सक्ने अन्य निकायबाट प्राप्त गर्ने स्रोत, अनि हाम्रो भौगोलिक अवस्था, हाम्रा जनताका अपेक्षाहरू सबै विश्लेषण गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो चाहिँ अलिकति ट्रेन्ड चेन्ज भएको छ, सबैलाई फास्ट ट्र्याकमा चाहिँ हरेक कुराहरू चाहिने, छिटो छिटो भइदिनु पर्ने, मेरो क्षेत्र चाहिँ छिटो विकास होस् या मैले भनेको काम छिटो होस् भन्ने जस्तो भएको छ। हाम्रो चाहिँ जब तपाईँको भौगोलिक अवस्था यति जटिल छ, अहिले पनि हाम्रो झन्डै 200 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल भइरहँदा सबै पहाडी भूखण्डहरू छ, समथर कहीँ पनि छैन। भनेपछि मैले सरस्वती हेरेको थिएँ, हाम्रो सडक बनाउँदाखेरि मधेसमा 1 करोडले 1 किलोमिटरभन्दा बढी सडक कालोपत्रे हुन्छ, तर हामी कहाँ 4 करोडले 1 किलोमिटर नबन्दो रहेछ, भनेपछि त्यति खर्चिलो छ। तर हामीसँग स्रोत के छ? हाम्रो आन्तरिक स्रोत अत्यन्तै न्यून छ। त्यसपछि हामीसँग चाहिँ सङ्घ र प्रदेशबाट आउने स्रोत पनि न्यून छ, त्यसमा पनि कटिको छ। अब जनताको अपेक्षा चाहिँ अत्याधिक छ, किन जनताको अपेक्षा चाहिँ यति छ, अब त्यो चाहिँ एक खरब अरबले होइन, एक खरबले पनि पुर्याउन झन्डै गाह्रो हुन्छ जस्तो छ। तर त्यसलाई हामीले प्राथमिकरण गरेर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति हामीले गरेका छौँ, मलाई लाग्छ हाम्रो प्राथमिकरण अनुसार जस्तो हामीले प्रत्येक वडागत रूपमै हामीले चाहिँ बजेटहरूलाई कसरी कार्यान्वयन गर्ने भन्छौँ। हाम्रो 5वटा 6वटा क्षेत्र छन् हाम्रा, कृषि, सामाजिक विकास होइन, आर्थिक क्षेत्र, यी क्षेत्रहरूमा पनि विभाजन गरेर जाँदाखेरि एउटा चाहिँ कानुनले निर्देशित गरेको चाहिँ निर्देशिकाले निर्देशित गरेको क्षेत्रभित्र चाहिँ हामीले लिएर गएका छौँ। तर अब जनताको अपेक्षा नै पुरा गर्न त हाम्रो भौगोलिक अवस्थाले पनि तपाईँको अहिले सडकै बनाउनु पर्यो भने पनि, जस्तो अब विपदको कुरा, अहिले पानी पर्दैछ होइन, आज हामीले हिजो अस्ति 2-4 दिन परेको पानीले पनि हाम्रो चाहिँ धेरै ठुलो क्षति भइसक्यो। अब त्यो हामी विपदको रकमबाट त्यसलाई पूर्ति गर्न सक्ने, त्यसलाई बनाउन निर्माण गर्न सक्ने, पुनर्निर्माण गर्न सक्ने अवस्था छैन। हामीले कि सङ्घको कि प्रदेशको भर पर्नुपर्ने अवस्था छ। त्यसले गर्दा उहाँहरूको पब्लिकको अपेक्षा चाहिँ त्यो तुरुन्तै बनिदियोस् भन्ने हुन्छ, तर हाम्रो क्षमताले नभ्याउन सक्छ। त्यस्ता कुराहरू धेरै छन् उहाँहरूले चाहिँ खोज्नुभएका, सबै पूर्ति नहुन सक्छ। तर मेरो भनाइ चाहिँ विकास गर्दाखेरि एकातिर हेर्ने भन्दा पनि सन्तुलित रूपमा जानुपर्छ सबै पक्ष। जस्तो हामी स्थानीय सरकार भइसकेपछि मैले अघि भने जन्म पूर्वदेखि मृत्यु पश्चातका काम गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ होइन, यी सबै क्षेत्र, पूर्वाधार निर्माण, पुल पुलेसा, कुलो पैनी सबै हेर्नु पर्दाखेरि सबैतिर सन्तुलित रूपमा लानुपर्ने हुन्छ। मलाई लाग्छ अपेक्षा अनुसार त अब अलिक कठिनै छ जस्तो लाग्छ मलाई। स्वाभाविक हो सरले भनेको, सबैभन्दा पहिले हामीले विकास निर्माणको जब काम कुरा सुरु गर्छौँ त्यसको प्रभावकारिता र गुणस्तरीयता महत्त्वपूर्ण कुरा हो, त्यो हामीले नकार्न सक्दैनौँ। त्यसलाई कसरी गुणस्तर प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ सबैको जिम्मेवारीमा भर पर्छ। जस्तो हामीले योजना चाहिँ इस्टिमेट गरेदेखि हाम्रो प्राविधिकहरू हुन्छ, उहाँहरू फिल्डमा जानुहुन्छ, त्यसपछि हामी योजना सम्झौता गर्छौँ। कुनै योजना हामी चाहिँ कन्ट्र्याक्टरबाट गर्छौँ, कुनै योजना हामी उपभोक्ता समितिबाट गर्छौँ। उपभोक्ता समितिबाट गरिने योजनाहरूमा चाहिँ उपभोक्ता समितिलाई हामीले पूर्ण जिम्मेवारी बनाएका हुन्छौँ। त्यसमा पनि उहाँहरूले जस्तो उपभोक्ता समितिभित्र पनि अर्को एउटा अनुगमन समिति राखेको हुन्छ। त्यसै गरी हामीले कन्ट्र्याक्टरबाट गरेको योजनाहरूमा हामीले नियमित अनुगमन गर्छौँ। सबैभन्दा ठुलो कुरो अनुगमन नै हो। चाहिँ योजना छनौट भइसकेपछि जब हामीले चाहिँ सम्झौता गर्छौँ कार्यान्वयन चरणमा, त्यसपछि हामीले हरेक इभेन्टमा हरेक स्टेपमा अनुगमन गर्नुपर्छ। अनुगमनका लागि जस्तो अब कानुनी रूपमा आधिकारिक रूपमा हामी नगरपालिकाका कर्मचारी पदाधिकारी हामी आधिकारिक रूपमा आउँला, तर हामी मात्रै पूर्ण होइन। मैले हरेक ठाउँमा भन्ने गरेको छु, अनुगमन गर्ने काम लाभग्राही जो त्यो चाहिँ योजनासँग त्यो कामसँग प्रत्यक्ष लाभग्राही हुनुहुन्छ, जसले त्यसको फाइदा चाहिँ लिन सक्नुहुन्छ, उहाँहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ। भले उहाँहरूले उहाँ कारवाही गर्ने अधिकार नहोला, तर उहाँले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। र जब हामी यसरी सबै एकत्रित रूपमा भएर हरेक स्टेपमा हरेकले चाहिँ अनुगमन गर्ने गऱ्यो भने पक्कै पनि प्रभावकारी हुन्छ। त्यसमा पनि हामीले के गर्छौँ भन्दाखेरि जस्तो योजनाका बिच बिचमा हरेक योजनाको बिचमा हामीले अनुगमन गर्छौँ र योजना सिद्धिसकेपछि हामीले त्यसको चाहिँ एउटा चाहिँ क्वालिटी टेस्ट हामीले सम्बन्धित चाहिँ ल्याबमा लगेर क्वालिटी टेस्टको व्यवस्था पनि गरेका छौँ। अब चाहिँ साह्रै त्यस्तो शङ्का लाग्यो भने हामीले जुनसुकै ठाउँको पनि चाहिँ क्वालिटी टेस्ट गरिरहेका छौँ, हामीले त्यो गरेका छौँ। र सबभन्दा ठुलो प्रभावकारी बनाउन चाहिँ पहिलो चाहिँ स्थानीय लाभग्राही नै अलिकति सचेत हुनुपर्छ, किनभने त्यहाँ के गरिरहेको छ उसले हरेक दिन अब हाम्रो एउटा कर्मचारीले त्यहीँ बसिरहन मिलेन, अब अन्यथा नलिने भने कन्ट्र्याक्टर र उपभोक्ताको काम त छिटो सिद्ध्याउने हुन्छ, उपभोक्ता बरु अझै चाहिँ जिम्मेवार हुनुपर्ने हो, कन्ट्र्याक्टर त मुनाफी पनि हुन्छ। त्यसले गर्दाखेरि उसले कसरी हुन्छ छिटो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसले गर्दा हरेक समय त्यहाँ हुने चाहिँ लाभग्राही भए हुनाले आफ्नै घर आँगन अगाडि, आफ्नै खेतबारी छेउमा, आफ्नै बाटोमा होइन, आफ्नै वरिपरि घर बनिरहेको हुनाले सबभन्दा पहिले चाहिँ उहाँहरूले अलिकति सजगता देखाइदिनु भयो भने त्यसको पछि फिडब्याकमा त हामी नगरपालिका सदैव तयार छौँ र हामीले खटाइ पनि रहेका छौँ। हरेक समय हाम्रा प्राविधिकहरू हामीले हरेक वडामा प्रत्येक वडामा एउटा प्राविधिकका दरले चाहिँ योजना अनुगमन सहज होस्, चाहिँ त्यहाँ ठेकेदारहरूसँग, त्यहाँ चाहिँ निर्माण व्यवसायीहरूसँग, तपाईँको चाहिँ त्यहाँ उपभोक्ताहरूसँग पनि उसको चाहिँ प्रत्यक्षसँग चाहिँ एकदम वार्तालाप होस् र उसले सहजीकरण पनि गरोस्, नियन्त्रण पनि गरोस् भनेर हामीले प्रत्येक वडामा एक एकवटा प्राविधिक पनि खटाएका छौँ हामीले। अब मेरो यहाँ नीलकण्ठमा बसेको पनि चाहिँ लामै समय भयो। मैले सरस्वती हेर्दाखेरि अलिकति हामी हाम्रो विकास, हाम्रो नगरपालिका, हाम्रो क्षेत्र भएको हुनाले सबै अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँ हाम्रो एउटा सानो केयरलेसले, अल्छीपनाले पनि हाम्रो ठुलो चाहिँ रकमहरू चाहिँ खेर गइरहेको छ, हाम्रो ठुलो स्रोतहरू खेर गइरहेको छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ यहाँका आम नागरिकहरूलाई म अलिकति सचेत भइदिन, अलिकति जागरुक भइदिन अनुरोध गर्छु। र समग्रतामा हामीले जस्तो नीलकण्ठ नगरपालिकाले पनि अब हामी सानातिना खुद्रे कामभन्दा पनि एउटा अलिक भिजन राखेर, दीर्घकालीन सोच राखेर हामीले चाहिँ वास्तवमा 5 वर्षपछि, 10 वर्षपछि हामीले यो एउटा चिज चाहिँ पुरा गर्छौँ है, हामीले नागरिकलाई यो दिन सक्छौँ भन्ने भिजन राखेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अलिकति सरस्वती हेर्दा अहिले म बसेको पनि हाम्रो अलिकति कमजोर पक्ष भनेको आन्तरिक आय हो। हामीले आन्तरिक आयले एउटा सरकारले चाहिँ आफूलाई आफू सस्टेन हुनका लागि पनि सक्ने आन्तरिक आय हामीले चाहिँ जोडजाम गर्न सकेका छैनौँ, सङ्कलन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रा सम्भावित क्षेत्रहरू जस्तो हामीसँग अलिकति चाहिँ प्राकृतिक स्रोतहरू होलान्, ढुङ्गा गिटी बालुवा होलान्, हाम्रा चाहिँ पहाडी बेल्टहरूमा चाहिँ हामीले चाहिँ तपाईँको विभिन्न किसिमका जडीबुटीहरू लगाउन सक्छौँ होला। त्यसै गरी चाहिँ हाम्रा पर्यटकीय क्षेत्रहरूलाई अलिकति विकास गरेर होइन, हाम्रा चाहिँ धार्मिक क्षेत्रलाई विकास गरेर कसरी हुन्छ हामीले अलिकति आय वृद्धिलाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। अनि बजार क्षेत्रलाई अलिकति अब यो अलिक साँघुरो भइरहेको छ अहिले वास्तवमा नीलकण्ठ बेसीको बजार, यसलाई चाहिँ अलिकति प्लानिङको हिसाबले हामीले चाहिँ थोरै अलिकति विस्तार गरेर प्लानिङै गरेर अलिक वरपर होइन सेटेलाइट सिटी भने जस्तो गरेर अलिकति अर्तिर परतिर अलिकति प्लानिङ गरेर जाँदाखेरि भविष्यमा अझै यो सहर चाहिँ अझै उज्यालो हुन्थ्यो कि, अलिक राम्रो देखिन्थ्यो कि, परबाट हेर्ने बित्तिकै कसैले आहा भन्ने खालको सहर हुन्थ्यो कि, त्यता बनाउन कोसिस गरौँ भन्ने मेरो अनुरोध छ।